नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै शेरबहादुर देउवा र आरजु राणा पक्राउबारे आयो ठुलो खबर। बलात्कार मुद्दामा जेलबाट भागेका युवक स्कुटर चोरीमा पक्राउ। युद्ध विरामले विश्व बजारमा खुसियाली, सेयर बजारमा उछाल, तेलको भाउ 15% घट्यो। कापी जाँच, सीसीटीभी र प्रहरी निगरानीमा। प्रधानमन्त्री शाहले राजदूतसँग सामूहिक भेट गर्न लागेपछि रविन्द्र मिश्रले दिए यस्तो सुझाव। कार्यव्यवस्था परामर्श समितिको बैठक बस्दै। हनीट्र्याप काण्डमा इन्सपेक्टर बिनु कुमारी साईलाई सफाई, करोडभन्दा बढी ब्याङ्किङ कसुर, पक्राउ गरी अदालतमा पेश। जलेश्वर अस्पतालमा डायलासिस सेवा सुरु। सुनिल पौडेलसहित 6 जना विरुद्धको भ्रष्टाचार मुद्दामा सुनाइ हुँदै। र सुनको भाउ वात्तै बढ्यो, आज कतिमा कारोबार हुँदैछ त यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बलात्कार मुद्दामा कैद भुक्तान गरेको अवस्थामा जेनजी आन्दोलनको मौका छोपेर कारागारबाट भागेका एकजना युवक चोरी मुद्दामा पक्राउ परेका छन्। पक्राउ पर्नेमा खोटाङको तुवाचुङ जन्तरखानी नगरपालिका 10 घर भएका 31 वर्षीय उमेश पुरी रहेका छन्। उनलाई काठमाडौँको तिनकुनेबाट पक्राउ गरेर थप अनुसन्धानको लागि प्रहरी वृत्त थिमीमा पठाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी मनोहर भट्टले जानकारी दिएका छन्। 2082 साउन 19मा बलात्कार मुद्दामा जेल परेका उनी भदौ 24मा कारागार कार्यालय दिल्ली बजारबाट भागेका थिए। चैत 2मा अनलाइनमा बेच्न भनेर राखेको स्कुटर किन्छु भनेर झिकाएर उनले बागमती प्रदेश 02 043 प 5376 नम्बरको स्कुटर टेस्ट ट्राभल गर्छु भन्दै लिएर फरार भएको एसपी भट्टले बताएका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय थिमी शाखाको टोलीले चैत 22मा उनलाई तिनकुनेबाट पक्राउ गरेको हो। उनले लिएर भागेको स्कुटर प्रहरीले बरामद गरेको छ। यसअघि उनी 2077मा बहुविवाह मुद्दामा, 2077मा सुनसरीका चक्रघण्टी र 2073मा चोरी मुद्दामा खोटाङबाट पक्राउ परेका थिए। बलात्कार मुद्दामा तेस्रो पटक पक्राउ परेका आरोपी अहिले चौथो पटक चोरीमा पक्राउ परेका हुन्। उनीमाथि प्रहरी वृत्त थिमीले अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, चैत्र 19 भइरहेको एसईई परीक्षामा यसपालि एउटा कुरा फरक छ। पहिले पहिले जाँच दिने विद्यार्थी मात्र हरेक दिन परीक्षाको दौडमा सामेल हुन्थे। यसपालि शिक्षकको पनि आफ्नै दौड सुरु भएको छ। उनीहरू विषयगत परीक्षा सकिएको 3 दिनभित्र उत्तर पुस्तिका जाँच्ने दौडमा रहेका छन्। विगतमा सबै परीक्षा सकिएको साता वा महिना दिनपछि मात्र सुरु हुने उत्तर पुस्तिका जाँच्ने काम यस वर्ष परीक्षा सँगसँगै गरिएको हो। यसले हरेक विषयको परीक्षापछि विषयगत शिक्षकलाई उत्तर पुस्तिका जाँच्ने चटारो सुरु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले एसईई सकिएको एक महिनाभित्र नतिजा सार्वजनिक गर्न राष्ट्रिय परीक्षा बोर्डलाई निर्देशन दिएकाले हरेक विषयको उत्तर पुस्तिका 3 दिनभित्र जाँचेर पठाउनु पर्ने व्यवस्था लागू गरिएको हो। परीक्षा सुरु हुनु अघि नै सरकारले गरेको यो निर्णय कसरी कार्यान्वयन भइरहेको छ भनेर हामीले दुईवटा विद्यालयका प्रधानाध्यापकसँग कुरा गरेका छौँ। किर्तिपुर नगरपालिका 9 स्थित किर्तिपुर माध्यमिक विद्यालयमा 10वटा विद्यालयका 264 जना विद्यार्थीले एसईई परीक्षा दिइरहेका छन्। बिहान 8 देखि 11 बजेसम्म परीक्षा चल्छ। हरेक दिन विषयगत परीक्षा सकिएपछि त्यही दिनबाट उत्तर पुस्तिका जाँच्न थालिएको प्रधानाध्यापक सरला श्रेष्ठ बताउँछिन्। यसका लागि आसपासको विद्यालयका विषयगत शिक्षकसँग समन्वय गरेर उत्तर पुस्तिका जाँच भइरहेको उनले बताएकी छन्। हामी सरकारले भने अनुसार 3 दिनभित्र उत्तर पुस्तिका जाँच्न अन्य विद्यालयका विषयगत शिक्षकसँग सहयोग लिइरहेका छौँ, उनले भनिन्। उहाँहरू बिहान दिउँसो वा बेलुका समय मिलाएर आउनुहुन्छ र 2-3 घण्टा कापी जाँचेर फर्किनुहुन्छ। एसईईको कापी जाँच्ने अनुमति हरेक शिक्षकलाई हुँदैन। शिक्षक लाइसेन्स पाएका र कम्तीमा 2 वर्षदेखि एसईई तहका विद्यार्थीलाई सम्बन्धित विषय पढाइरहेका शिक्षकले मात्र उक्त विषयको उत्तर पुस्तिका जाँच्न पाउने व्यवस्था राष्ट्रिय परीक्षा बोर्डले गरेको छ। यसरी हरेक विषयको जाँच सकिए लगत्तै कापी जाँच्न थालिएकाले एसईई सुरु भएदेखि विद्यालयहरू बिहान 6 देखि साँझ 7 बजेसम्म खुल्ला राखिएको छ। त्यस्तै दर्शकबिन, कैलालीमा बलात्कार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। 27 वर्षीय महिलामाथि जबरजस्ती करणी गरेको आरोपमा 30 वर्षीय कासिम अली जागालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। महिलाले दिएको जाहेरीको आधारमा इलाका प्रहरी कार्यालय टिकापुरबाट खटिएको प्रहरी टोलीले उनलाई मङ्गलबार बेलुकी नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार घटनाबारे थप आवश्यक अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र उनकी पत्नी समेत रहेकी पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। उहाँहरूमाथि सम्पत्ति शुद्धिकरण अभियोगमा अदालतबाट पक्राउ पुर्जी लिएको छ। यसबारे आवश्यक प्रक्रिया अघि बढाइएको छ, गृह मन्त्रालय स्रोतले भने। गत भदौ 24 गते बुढानीकण्ठ स्थित देउवाको घरमा आगजनी भएको थियो। देउवा दम्पति घाइते भएका थिए। घरमा केही भाग जलेको अवस्थामा पैसा पनि भेटिएको भन्दै भिडियोहरू सार्वजनिक भएको थियो। देउवा दम्पति स्वास्थ्य उपचारको सिलसिलामा हङकङमा रहेका छन्। त्यस्तै दर्शकबिन, नेपाली बजारमा आज बुधबार सुन चाँदीको भाउ बढेको छ। मङ्गलबार तोलामा 400 रुपियाँले बढेको सुनको भाउ यस दिन भने तोलामा 7200 रुपियाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज सुन प्रति तोला 2,99,000 रुपियाँमा किनबेच भइरहेको छ। मङ्गलबार सुन प्रति तोला 2,91,800 रुपियाँमा कारोबार भएको थियो। यस्तै बुधबार चाँदीको मूल्य पनि बढेको छ। मङ्गलबार प्रति तोला 4820 रुपियाँमा कारोबार भएको चाँदी यस दिन तोलामा 5025 रुपियाँमा किनबेच भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 205 रुपियाँ बढेको हो। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औसत 4803 अमेरिकी डलरमा कारोबार भइरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।